छोरीले पनि हाउसमा बस्ने, पापाको हाउसमा, पापाको हाउसमा भनेर। अनि आज चाहिँ हामी क्याम्पिङको लागि धेरै टाढा होइन, हेर्न सक्नुहुन्छ भ्यू यहाँबाट यस्तो दामी देखिन्छ। यहाँबाट पुरै काठमाडौँ लगभग लगभग। ल त हामी त बसियो त। कस्तो लाग्यो छोरीलाई? राम्रो लाग्यो कि लागेन? लाग्यो। हाम्रो चाहिँ हुँदैछ यस्तो ठाउँमा पार्टी। तपाईँ पनि आउन सक्नुहुन्छ, धेरै टाढा छैन, नजिकै बल्खुबाट 4.5-5 किलोमिटरको दुरीमा, धेरै हिँड्न पनि नपर्ने। अहिले चाहिँ यो बर्खाको समय भएर थोरै हिँड्नुपर्छ होला उकालो, त्यही पनि भर्याङहरू बनाएको छ, स्टेपहरू। अनि मजाले आएर आनन्दसँग तपाईँले यहाँ मजाको दिन बिताउन सक्नुहुन्छ, आफ्नो घर परिवारसँग आएर ड्राई पार्टी पनि गर्न सक्नुहुन्छ अथवा ल छोरीको खाजा नास्ता रेडी भइसकेपछि पश्चात छोरीको बाबाहरूलाई पनि चाहियो, दादाहरूलाई चाहियो, दिदीहरूलाई चाहियो। सो यो चाहिँ एकदम छिटो छरितो, अहिले त शुद्ध गहुँको रोटी भनेर आउँछ, घरमै बनाए जस्तो रोटी पनि हुन्छ। बुटोल बजार गई टिकिया किनी ल्याएकी छु, बुटोल बजार गई टिकिया किनी ल्याएकी छु, बाटुलो निधारमा लाउँछु टपक्कै, बाटुलो निधारमा लाउँछु टपक्कै, बाटुलो निधारमा लाउँछु टपक्कै। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु इमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। साथीहरू हेलो भन छोरी।
Hello.
Guys, welcome back
Guys. Welcome back Papa.
our Papa channel, पापाको च्यानलमा। र आज चाहिँ छोरी आएकी छिन्, भनेको मतलब आज हाम्रो क्याम्पिङमा डबल मजा लिनको लागि छोरीको अहिले स्कुल पनि बिदा रहेछ होइन, अनि त्यही भएर सलिना र छोरीको इन्ट्री भएको छ। अनि भइसकेपछि अब छोरीले पनि हाउसमा बस्ने, पापाको हाउसमा, पापाको हाउसमा भनेर। अनि आज चाहिँ हामी क्याम्पिङको लागि धेरै टाढा होइन, हेर्न सक्नुहुन्छ भ्यू यहाँबाट यस्तो दामी देखिन्छ। यहाँबाट पुरै काठमाडौँ लगभग लगभग भक्तपुर, ललितपुर, यति राम्रो चोभारको डाँडा त्यहाँ भइहाल्यो। हामी यतातिर छौँ। अब हामी अरू केही नभए पनि छोरीको खुसीको लागि चाहिँ टक्कै यहाँनिर क्याम्पिङ लिएर लगाउँछौँ। अनि त्यसपछि मैले छोरीलाई खाजा पनि लिएर आइदिएको छु, अलिकति खाजा यहीँ पनि बनाइदिन्छु, जस्तै फ्रेन्च फ्राईहरू लिएर आएको छु सबै कटिङ, अनि यहाँ बनाएर खुवाउने र आफू पनि खाने। अब पहिला म छोरीको लागि हाउस बनाइदिन्छु हस्, तिमीलाई म हाउस, छोरीको हाउस बनाइदिन्छ हस्, पापाले हाउस बनाइदिन्छ। अनि त्यसपछि हाउसमा बसिस है, है त। तिम्रो लागि घर बनाइदिन्छ हस् पापाले। छोड, छोड, छोड। रोक, रोक, रोक। Just a minute.
Maisha. Hi guys भन।
Hi guys.
ल भयो छोरी। हाउस।
House.
रोक हस्। रोक है, रोक है, रोक, रोक। अहिले रोक, पहिला फोहोर फालौँ। अनि त्यसपछि ऊ त्यो दादाको म्याट बिछाऊँ, म्याट बिछाइसकेपछि अनि यो तन्ना बिछाऊँ, अनि त्यसपछि बस्ने हस्। त्यही घोटा न भाइ भुइँमा। ल आइस छोरी, हजुरलाई मेरो घरमा स्वागत छ।
चप्पल खोलेर।
चप्पल खोलेर आइस। चप्पल खोल।
होइन? ल ल बस। ल त हामी त बसियो त। कस्तो लाग्यो छोरीलाई?
बाबामा।
राम्रो लाग्यो कि लागेन? लाग्यो। ल त सबै सामान ल्याऊ भित्र भाइ। ल छोरी यता बसेछ यहाँ।
किरा कहाँबाट आउँछ है?
यो चाहिँ मोमो फर छोरीको लागि।
अघिदेखि।
खानु सास, तातो छ नि।
गाइस,
छोरीले पनि खाने हो मोमो। के छ अवस्था?
अवस्था एकदम नाजुक छ, थकाइ लागेछ त्यो उकालो बाटो हिँडेर।
तातो भएको छैन।
तातो छ के? तातो छ, चिसो बनाएर खाओस्।
चिसो भएको छैन भने होला, तातो भएको छैन भन्छन् फेरि म्यास।
हस्।
यसमा छ।
बधाई त नजिस्काउनु। के गरे त्यो हातले?
पाडी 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 त्यसले नगर नि छोरी, त्यो फोहोर त्यो फोहोर छ त्यो।
बबी कलको।
बाबी डलको हात नि।
त्यो त फोहोर छ, फोहोर छ।
बाबा, यो कपी कस्तो किनेकोमा।
यस गजब कृष्ण भाइले। हाम्रो अरू केही पनि नभए पनि छोरीसँगको मोमो पार्टी, अनि अहिले एकैछिन बन्नेवाला छ फ्रेन्च फ्राई पार्टी, एकैछिन बन्नेवाला छ त्यसपछि रोटी र सिद्राको अचारवाला पार्टी। पार्टी नै पार्टी
पार्टी नै पार्टी। समाएर बिस्तारी।
भयो छोरीलाई। खानुहोस् खानुहोस्, खा सलु खा त पनि उ त्योतिर भएको। ल भयो अहिले फेरि खानु। यहाँबाट खिच्नु भयो। हाम्रो चाहिँ हुँदैछ यस्तो ठाउँमा पार्टी। तपाईँ पनि आउन सक्नुहुन्छ, धेरै टाढा छैन, नजिकै बल्खुबाट 4.5-5 किलोमिटरको दूरीमा, धेरै हिँड्न पनि नपर्ने। अहिले चाहिँ यो बर्खाको समय भएर थोरै हिँड्नुपर्छ होला उकालो, त्यही पनि भर्याङहरू बनाएको छ, स्टेपहरू। अनि मजाले आएर आनन्दसँग तपाईँले यहाँ मजाको दिन बिताउन सक्नुहुन्छ, आफ्नो घर परिवारसँग आएर ड्राई पार्टी पनि गर्न सक्नुहुन्छ, अथवा मर्निङ वाकको लागि, अथवा पढाइ लेखाइ, अथवा कुनै सानो मिटिङको लागि, अथवा गफ गाफ साथीभाइ भेटघाटको लागि पनि आउन सक्नुहुन्छ। भनेपछि सबैभन्दा नजिक किर्तिपुर दुध पोखरी एपिएफ स्कुलको चौर भनिसकेपछि सबैजनालाई थाहा हुन्छ। आउनु होला, व्यवस्थित बनाएको छ, यहाँबाट भ्यूहरू टक्क देखिन्छ। हाम्रो चाहिँ त्यही यो प्लान। अब तपाईँलाई कस्तो लाग्छ हेर्नु होला। हामी पनि अब खाइदिउँ, खाइदिनुहोस् छोरी अर्को। ल त यता आउनुहोस्। अब छोरीलाई म के बनाइदिन्छु, फ्रेन्च फ्राई बनाइदिन्छु। हस् ल छोड्नुहोस्, उता जानुहोस् हजुर, उता जानुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, उता बस्नुहोस्। ओहो
लाइट
हजुर, आगो बालेको नि ग्यासमा, ठुलो भयो क्या ग्यास, हल्का सानो हान्नु। ल छोड्नुहोस् हजुर, अलिकति जानुहोस्, यहाँ झर्र हुन्छ, झर्र हुन्छ, यहाँ तेलले छिटिन्छ कि, तेलले पोल्छ नि छोरीलाई, तेलले पोल्छ।
बबी टेबल कुद्छ।
उतै जानुहोस् त, उतै खेल्नुहोस् त त्यहाँ बेन्चमा। ल त अब एकैछिनमा रेडी भइहाल्छ छोरीलाई, त्यसपछि हेरौँ।
चम्चा दिनुहोस् त, नजिकबाट पनि देखाइदिनुहोस् हाम्रो साथीहरूलाई कति छिटो तातो लाग्छ भन्ने कुरो। योभन्दा अरू के चाहियो? अब छोरी दङ परिरहेको छ नि, कहाँबाट पापाले यहाँ आलु फ्राई फ्रेन्च फ्राई बनाइदियो भनेर। एउटा टिकटक बनाइदियो नि भाइ। ल, यो चाहिँ छोरीको लागि रेडी भइसक्यो खाजा। ल, छोरीको खाजा नास्ता रेडी भइसकेपछि पश्चात छोरीको बाबाहरूलाई पनि चाहियो, दादाहरूलाई चाहियो, दिदीहरूलाई चाहियो। सो यो चाहिँ एकदम छिटो छरितो। अहिले त शुद्ध गाउँको रोटी भनेर आउँछ, घरमै बनाए जस्तो रोटी पनि हुन्छ। जस्ट सेकाउने अनि खाने। फुल्न नि फुल्थ्यो, आज त यो रोटीको सेपै बिग्रिया रहेछ। यो छोरीलाई।
अब मेरो काखमा बस। हजुर, ओ नो नो। Don't do this, baby. अहिले भर्खर किन आएको होइन?
ल त,
खाऊ आलु फ्राई।
यो रोटी भनेको अब त्यसरी ऊ पनि चाहिने पनि होइन, होइन प्लेटहरू होइन। सलु के लाग्छ तँलाई? तँलाई चाहिन्छ भने छ है।
त्यस्तै लाग्छ।
फेरि रोटी खाने छोरी रोकमा दिन्छु, त्यो दादालाई खान्छ। यो बखत सोल्टालाई
यो मिठो रोटी।
अनि यो छोरीलाई। यो मलाई। मस्त छ सलु।
अँ, पिरो छ।
यो हो सिद्रा माछा, सिद्रा माछाको र टिमुरको छोपको अचार। कस्तो होला यो स्वाद? यति खानुभयो भने तपाईँले हेर्ने जतिले पनि मुखमा पानी आएन भने भन्नु होला। ल हेर्नु, सिद्राको अचार, टिमुर हालेको रोटी तातो, झट्कै दिनु रहेछ।
तातो तातो तातो।
छैन त। ल खाऊ बा, खाऊ।
ल।
ल हामी चाहिँ खाँदै आदान प्रदान गर्दै
आदान प्रदान।
आनन्द। चिसो छ ठाउँ टक्क। आज साँझ पनि यतै बसिदिनु जस्तो लागिरहेको मलाई। राति जानु पर्ला 11-12 बजीतिर। यहाँ चाहिँ बेन्चमा बसेर खानको लागि आनन्द। अहिले पानी पऱ्यो भने त्यहाँभित्र भागिहाल्ने।
राति बस्नु पनि त ऊ छ त मानिसहरू।
त्यही हो।
माइसा पनि डन, आमामा पनि डन पो हो त।
सबै फेरि हामीले यहीँ बनाएको है। फेरि बनी बनाऊ भनेको मोमो मात्रै थियो, अचार चाहिँ थियो बनी बनाऊ। अरू यो रोटीहरू अब त्यो नर्मल यो तताउने अनि फ्रेन्च फ्राई यहीँ बनाएको हो। छोरी कस्तो लाग्यो तिमीलाई आज घुमेर?
हजुर। मजा।
मजा आयो? मजा आयो कि आएन?
आयो।
त्यसरी किन बोलेको हो?
आओ।
तिमीलाई मेरो माया लाग्छ?
कति लाग्छ? राम्रोसँग बोल नि त। पिस्ता ठुलो त ठुलो। ल हाम्रो चाहिँ पानी पर्यो अब अलिकति। यस्तो छ अवस्था। चट्ट लाएर सिनेरियो हेर्नुहोस्, चट्ट लाएर।
मेरो आलु।
यही हो आजको हाम्रो आलु त्यहाँ छौ। मैले जस्ट छोरीलाई एउटा माइन्ड फ्रेस होस्, रमाइलो होस्, छोरीको एउटा मप्रति एउटा जुन माया मतलब थियो नि मनभित्र, त्यो चाहिँ फेरि आज मजाले खुलोस् भनेर चाहिँ मैले छोरीलाई यहाँ लिएर आइदिएँ। छोरी सँगसँगै चलु बखत म नजिक पनि छ, टाढा पनि छैन, रमाइलो खाजा त्यहीँ खाए पनि खाइन्थ्यो होला, तर यहाँ ल्याएर खाँदाखेरिको छुट्टै मजा आउँछ, त्यही नै मजा भयो। बाँकी देखाउँला, पानी पऱ्यो एकछिन हामी भित्र बस्छौँ, पानी परेको सिनेरियो पनि देखाउनु पऱ्यो भने देखाउँला है त। हामी फेरि उहाँहरूको एउटा भिडियो बनाउनेछौँ र त्यसपछि मजाले दिल खोलेर तपाईँले चाहेको सहयोग गर्नुहोला। ल त अब सानो पनि आराम गर्छिन्, हामी पनि आराम गर्छौँ। पानी पर्दैछ अनि खाइपी पनि सकियो। यतातिर पानी परिरह, उतातिर फेरि घाम लागिरहेछ होइन, कतै घाम कतै पानी यस्तै छ। अब धेरै केही पनि भएन, जस्तो भयो जे भयो एकछिन छोरीको लागि माइन्ड फ्रेस भयो अनि उनी आनन्दसँग रमाइन् पनि अनि सुतिन् पनि, भन्नाको मतलब सुत्दै पनि छिन्। So thank you so much सबैजनालाई, माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि हेर्दै गर्नुहोला Himesh Neupane official YouTube channel. नमस्ते।